बेकारमा कुरा अनि अरे एउटा कुरा म भन्दैछु न, अरे तपाईँको प्रश्न सिद्धियो, त्यो सिद्धियोस् भन्, त्यो सिद्धियो, त्यो सिद्धियो, तपाईँको कुरा सिद्धियो, प्रश्न सिद्धियो, प्रश्न सिद्धियो भनेको, प्रश्न सिद्धियो, प्रश्न सिद्धियो भनेको, प्रश्न सिद्धियो भनेको वाहियात कुरा गर्नुहुन्छ।
आज कम्युनिस्टहरूले देश बिगारे, त्यसको भागीदार को को भन्नुहोस् न, 1 2 3 नाम भन्नुहोस् न, नाम भन्नुहोस् न। देश बिगार्ने नेता को, भ्रष्टाचारी को? अनि तपाईँले जनताको कुरा गर्नु, जनताको कुरा गर्नुहोस्। आज जनता पीडामा छन्, समस्यामा छन्, तपाईँ जनताको बारेमा बोल्नुहुन्न, खालि कम्युनिस्टको बारेमा बोल्नुहुन्छ। तपाईँहरूले जनताको बारेमा बोले भए यो अवस्था आउँथ्यो, जनताको लागि काम गरे भए यो अवस्था आउँथ्यो।
तपाईँ सुन्नुहोस्, तपाईँ एउटा राम्रो अनि एउटा सुन्नु, तपाईँ एउटा राम्रो सुन्नुहोस् यहाँ, तपाईँ
तपाईँले छ नि आज कम्युनिस्ट पार्टी खोल्नुभयो, नेपाल कम्युनिस्ट पार्टी माले, त्यसको तपाईँ महासचिव
सिद्धियो तपाईँको कुरा, बिचमा इन्टरभेन गर्नुहुन्न, म छोटोमा भन्छु तपाईँको कुरा।
भन्नुहोस् न, भन्नुहोस् त ल।
मैले भने कम्युनिस्ट आन्दोलनमा अघि भनेका राम्रा कुरा पनि भए, बाटो पत्तो नलगाएर बढीभन्दा बढी बाह्य शक्तिको भरोसा गरेर परिवर्तन ल्याउने प्रवृत्तिले गर्दा यहाँ चाहिँ धेरै बाह्यहरूको भूमिका 7 सालमा आयो, 17 साल 46 सालमा आयो, 63 सालमा आयो र त्यसलाई नचिन्नाले आएको डेमोक्रेसीलाई पनि दलहरूले ठिक ढङ्गले प्रयोग गरेर त्यसलाई सफल बनाउन सकेनन्। र त्योसँगै आएका बाह्य हस्तक्षेपहरू, जनआन्दोलनबाट आएका परिवर्तनमा एउटा पक्ष एउटा डेमोक्रेसी आयो, अर्को बाह्य हस्तक्षेप आयो। त्यो बाह्य हस्तक्षेपको पक्षलाई दलहरूले रिकग्नाइज गरेर चिनेर त्यसलाई ती हस्तक्षेपहरूलाई बिस्तारै मिटिगेट गर्दै हटाउँदै जानुपर्ने काम गर्न नसकेकोले गर्दा 2077 सालमा आएपछि नेपालको राष्ट्रिय राजनीति नै लम्पसारवादी भयो।